हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ हजुरहरूको आफ्नो युट्युब च्यानल BTR बर्नरमा। अनि आज कुरा गर्ने भनेको FZS version 3 को बारेमा हो होइन। यो लन्च भएको धेरै भइसक्यो होइन, अर्को बाइक लन्च भयो हुन लागिरहेछ होइन, MT-15। So तर पनि यो भिडियो बनाउने टाइम भएको थिएन। सो आजको भिडियोमा चाहिँ हामीले कुरा गर्ने भनेकै FZS version 3 को बारेमा हो। यदि टाइम छ चियाको चुस्की लिँदै यो भिडियो हेर्नु होला साथीहरू। सो let's get started होइन। सुरुमा यसको कुरा गर्नुपर्दा चाहिँ होइन, लुक्सको बारेमा कुरा गर्नुपर्छ होइन। लुक्स एकदम बल्की लुक्स दिएको छ होइन यामाहाले चाहिँ FZS version 3लाई, जो चाहिँ एकदम प्लस पोइन्ट छ होइन यो बाइकको लागि। टाढैबाट हेर्ने बेला पनि एकदम सुपर बाइक जस्तो लाग्छ होइन यो चाहिँ होइन। अनि धेरै जसो मान्छेहरूले चाहिँ होइन लगभग FZS version 2 नै राम्रो छ FZS version 3 भन्दा चाहिँ भनिराख्नु भएको हुन्छ। तर मेरो केसमा चाहिँ एकदम अपोजिट भएको छ होइन। यसको लुक्स चाहिँ एकदम दामी लागेको छ मलाई होइन। अनि FZS version 2 र FZS version 3मा मेन डिफ्रेन्स भनेको लुक्सको हो। अनि अर्को कुरा चाहिँ ब्रेकिङ चाहिँ एकदम राम्रो बनाएको छ होइन। FZS version 2 भन्दा चाहिँ राम्रो ब्रेकिङ छ, किनभने अब एक्सिडेन्टमा बचाउने भनेकै ब्रेकिङ सिस्टमले हो। अनि इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको चाहिँ air cool four stroke engine छ होइन, एकदम राम्रो इन्जिन हो त्यो चाहिँ। डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा चाहिँ 149 सिसीको इन्जिन डिस्प्लेसमेन्ट छ, जो चाहिँ सेमै कुरा हो, भर्जन 2सँग सेम हुन जान्छ त्यो कुरा चाहिँ होइन। अनि म्याक्सिमम् पावर यसले प्रड्युस गर्ने भनेको चाहिँ होइन 9.7 kW at the rate 8000 RPMमा produce गर्ने हो त्यो चाहिँ होइन। अनि म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा चाहिँ 12.8 NMको टर्क यसले प्रड्युस गर्छ एट 6000 RPM। अनि ब्रेकिङ टाइप चाहिँ ABS हो, जो चाहिँ अगाडि पनि मैले भनिसकेँ सिङ्गल च्यानल ABS। अनि पछाडिको टायर रियर टायरमा चाहिँ डिस्क ब्रेकै छ होइन। यो अनि स्टार्टिङ सिस्टम चाहिँ इलेक्ट्रिक स्टार्टर नै हो होइन, सेल्फ नै छ, किक छैन यो बाइकमा। अनि सिलिन्डर एरेन्जमेन्ट चाहिँ सिङ्गल सिलिन्डर हो। अनि फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 12.8 लिटर छ होइन, त्यो पनि राम्रो छ होइन। अनि कार्बोरेटर इन्जिन हो जो चाहिँ होइन। अनि प्लस फ्युल इन्जेक्टेड पनि रहेछ यो उमा होइन, यो बाइकमा चाहिँ। अनि ट्रान्समिसन टाइप चाहिँ कन्सट्यान्ट मेस हो होइन, 5 स्पिड गियर बक्समा पाइन्छ यो चाहिँ। अनि यामाहाको सबै राम्रो छ होइन यो बाइकमा चाहिँ, अरू सबै लाग्यो होइन। अनि प्राइस मलाई चाहिँ हल्का धेरै लाग्न पनि होइन, तर ठिकै हो, प्राइस पनि ठिकै लाग्यो यसको चाहिँ। 3,09,000मा यो 3,09,900मा चाहिँ यो बाइक नेपालमा हजुरले मजासँग लिन सक्नुहुन्छ होइन। अनि यसले कम्पिटिसन गर्ने भनेकै हाम्रो नेपालमा यसले कम्पिटिसन गर्ने भनेको चाहिँ RTR 160 4Vलाई चाहिँ कम्पिटिसन गर्नको लागि यो लायक छ होइन। अनि RTR त्यो भइसक्यो होइन। अनि पल्सर NS 160लाई पनि यसले कम्पिटिसन गरिरहेको छ। हजुरले रोडमा पनि गुडेको देख्नुहुन्छ होइन, उत्तिकै गुडेको देख्नुहुन्छ। अनि सुजुकी जिक्सर लाई पनि लगभग एसपीलाई पनि लगभग कम्पिटिसनमा हराउन लागिसकेको छ यो बाइकले चाहिँ होइन। यसको प्राइस चाहिँ 3,09,900 भए पनि धेरै जसो मान्छेले यो लिइराख्नु भएको छ, किनभने ABS पनि छ होइन यो भर्सनमा। सो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सो यदि मन परेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अर्को भिडियो चाहिँ यामाहाकै बाइकको बारेमा हुने।